परिवार हो भनेर सिकाएको थाहा होला नि।
ल साथीहरू, प्याकिङ भइसक्यो। अब बिस्तारै हामी निस्किन्छौँ। अनि आज चाहिँ हामी दुबई, म दुबई जाँदैछु काम गर्नका लागि।
भृकुटी मण्डपको टिकट भने होइन?
यसको लागि
यसले त नाटक गरेर यसलाई त मारेको जस्तो
ल भोलि बिहान भेटौँला राम्रोसितले। बुढीलाई पनि अब राम्रोसित बस्नु भन्दै यो भ्लग चाहिँ गर्ने हो कि हो? ल अब यहाँ कफी खाँदैछौँ अनि अब एकछिनमा हामी सबैजना गएर छुट्छौँ है। ल ल ल ल ल ल thank you. बुढी केही भन्नु छ?
फ्लाइट बुढो।
ल साथीहरू, हामी चाहिँ अहिले पानामा जङ्गलमा छौँ।
हेलो हजुर,
ल अब फेरि भेटौँला बुढीलाई, लङ टाइम।
निस्केको अब जाँदैछु। अहिले म फोनमा गर्छु क्या।
ल ल अहिले चाहिँ हामी एयरपोर्ट छिरिसक्यौँ अनि अब यहाँ सुटकेस डोडाउँदै हिँड्दैछौँ।
ल हामी दुईजना जाने युएसए।
अनि सबिन पनि छ हामी साथमा। र साथीहरू,
5जना मेरो 5जना भनेर म चाहिँ एक्लै हो भनेर एकजना चाहिँ दुबई।
ल केटाहरू पनि घुमेर आउँछ होला अहिले है। अब एकछिनमा अलिकति माथि भेटौँ।
त्यस्तो भनेको अघि जानु।
बाई बाई, त्यो के अरे, त्यो बाई बाई गर्ने के अरे, त्यो उयो पढ्ने क्या।
विजय साई।
विजय साई।
By by.
हाम्रो साथी चाहिँ आज दुबईको यात्रा है।
कत्रो अग्लो।
सुटकेस जसलाई अहिले ढल्किरहेको
ए
त्यहाँ उँधो होला भनेर क्या हेलमेट छ नि त।
पुरा इन्ट्री हो।
नरुने यार अनिस।
अँगाल मार्यो,
ल यार।
आँसु झार्यो, रोबोट नाटक गर्यो, आँखामा हेऱ्यो, कपाल सुमसुमायो, सिरान पुछ्यो।
ओए नाकमै छिर्यो।
ल केटा हो, अब हामी चाँडै भेट्नेछौँ हामी दुबईको एयरपोर्टमा। कमरेडहरू ठिक छौँ?
ए ल ल।
माओवादी।
ल होइन, त्यसो रमाइलो गर्दै छुट्नुपर्छ।
लाल सलाम दिउँ सबैजना। ल
लाइनमा आउँछु, लाइनमा लाइनमा आउने भाइ। ल
लाइन नमिल्छ न।
अघि भइसक्यो।
ल यार, राम्रोसँग यार।
ल साथी ल।
अलिकति फिल्ममा भनिन्छ ल यार।
है। ल
ल यार।
बाई बाई। अब 5 वर्षपछि भाकेले साथ दियो भने
मुस्ताङ।
म 5 वर्ष नआउँदाखेरि त भर्खर 2 वर्ष होला कि के होला है।
मैले गाडीको नाम भने कि ठाउँको नाम भने एउटै भन्छ
बढी हल्ला गरियो यार।
एयर होस्टेसलाई नजिस्काउनु होइन।
अँ,
बेगरा चाहिँ सम्झिनु नि बेगरा छ।
एउटा मेसेज सबैले ल।
ल ल।
झोला लिएर जानु बमिडा भने काम लाग्छ।
अँ ल।
अनुहारै काफी।
ल बिर्स ल।
ल ल ल ल
ल है राम्रोसँग।
ल प्लेन चढ्नु अगाडि तोप तान्नु।
मेरो पनि त्यही हो है।
ल, एयर होस्टेस नजिस्काउनु।
भाउजूलाई
ल तिमीले।
हाकुमा टाटा।
मलाई नबिर्सिनु भन्नु न।
ल
आइफोन डिमान्ड आइसक्यो ल।
डिमान्ड।
यस्तो डिमान्ड त कहिले पुरा गर्नु होला?
मैले नि भन्न बिर्सेछु यार, आइफोन पठाउनु।
ल ल
ए तपाईँ नै हो सिधै।
ल हामी दुईजना आइफोन किनेर पाले बिल फोटो खिच्नुपर्छ है।
ए ल ल ल हुन्छ, ल ल
म पनि जाँदैछु केही दिनपछि भेट्नुपर्छ दुबईको एयरपोर्टमा, भेट्न मात्र आउनु त्यहाँ फेरि होइन।
योपालि आउँदा K20 प्रोमा, अर्को पालि आउँदा आइफोनमा भिडियो आउँछ।
यस्तो के म पनि दुबईको एयरपोर्टमा 5 घन्टालाई बस्न झर्छु होला होइन, त्यति बेला आएर भेट्नु होइन।
काभ्रेली पो हो त फेरि, बोलीको पक्का हुन्छ नि, याद गर्ने।
ल
काभ्रेली पो हो त
बुढो कपाल त मान्छे हिँडिरहेको छ त।
काभ्रेली सबैको।
ल हामी चाहिँ अहिले एयरपोर्टमा चेक इन गर्न आँटिरहेको छौँ। के अरे बुढी चिज लिएर आएर ल सामान चाहिँ अलिकति बढी भएछ साथीको, मेरो चाहिँ थोर भएर म चाहिँ यहाँ साथीको सामान ल प्याक गर्दैछु। हामी चाहिँ यहाँ जोग्दैछौँ। हामी अब यहाँ चेक इन गर्न भित्रपट्टि छिरिसक्यौँ। अब यहाँ अब सेकेन्ड चेकिङ बाँकी छ। यता साथीको पनि हल्का बढी भएर यहाँ मिलाउँदैछ यताउता ह्यान्ड क्यारी स्यारी। सानोतिनो भ्लग हान्नै पर्छ नि। अब ब्रिटिस लाउरे नभए नि अब खाडी लाउरे भएर अब सानोतिनो भ्लग बनाउनु पऱ्यो। ल एकचोटि जोख्नु त। ए ल ए सुन्छ खै ल ल दाइको ठ्याक्कै भयो। ल अब म मेरो सुटकेस बन्द गर्छु। ल मेरो चाहिँ 19 केजी 500 ग्राम भएछ वेट। यहाँनिर नाप्नु पर्ने हुँदो रहेछ है। ल हाम्रो चाहिँ अब चेकिङ 11:30 बजी रहेछ। अब हामी चाहिँ अझै 10-15 मिनट चाहिँ त्यतिकै बस्नुपर्ने रहेछ हामी त। ल अब हामी चाहिँ इमिग्रेसनतिर जाँदैछौँ होइन, के भन्छ त्यतातिर जाँदैछौँ। सबै भइसक्यो, हातमा टिकट ल्याइसक्यो। हामी दुईजना साथी जाँदैछौँ, अरू बिस्तारै आउँदैछ, कति गइसक्यो है त। ल सबै ठिक छ। राई सम्हालले पनि ठिक छ तपाईँलाई भन्दैछ।
ल यो बेला फोटो हान्नु त यहाँ।
ल ल ल फर्स्ट टाइम ल अब यता वेटिङ रुममा आइपुग्नु आँट्यो। साथीहरू कता छन् अब खोज्नु पऱ्यो। खोइ खोइ कसलाई गयो केटाहरू? ल इमिग्रेसनहरू सबै सकेर चाहिँ हामी अहिले अब वेटिङ रुममा छौँ। साथीभाइहरू हामीसँग उड्ने साथीहरू चाहिँ यही साथीहरू हो, दाईहरू कोही भाइहरू छन् है। अनि चेकिङमा चाहिँ यो अन्तिम चेकिङमा चाहिँ जुत्ता धरी खोल्नु पर्दो रहेछ, बेल्ट सेल्ट फलामे चिजहरू सबै ट्रेमा हालेर लानु पर्दो रहेछ। अनि एउटा जोस खतरा रहेछ अलिअलि। ल साथीहरू अझै आउनु बाँकी छ, कतिजना तलबाट कहाँ कहाँ प्रोसेस हुँदैछ। हामी टोटल 30 जना छौँ जानको लागि। अब एकछिनमा प्लेन चढेपछि हालिन्छ। 1 बज्न आँट्यो, 2:30 बजीको फ्लाइट चाहिँ हाम्रो। अब बिस्तारै गइन्छ। 150 रुपियाँ कप कफी बाहिर भयो भने चाहिँ 150 रुपियाँ बाहिर, 150 एउटालाई नि।
कति पर्यो? 200 कि 150? एउटालाई कि तिनटालाई? आम्मामामामा, सिङ्गल सर्टको 200 अनि डबल सर्टको 250 हो
150 है। एक कपको 150 रुपियाँ रे हौ अन्त।
बाहिर 50 रुपियाँ पनि होइन हाल्नु हिचकिचाउने मान्छेहरू हामी।
अनि 150 रुपियाँ रे एक कपलाई।
ल अब कफी खाइन्छ एकछिनमा। अब साथीहरूले ग्रुप फोटो खिच्दै भन्दैछ। हामी 30 जनाको ग्रुप फोटो अब एकछिन खिचिन्छ प्लेनमा। अब 2 घन्टा जति छ अझै फ्लाइट हुनको लागि। साथीहरू छटपस्टेर बसिरहेछ, कतिजना चाहिँ हामी यहाँ यहीँ छौँ। ल साथीहरू चाहिँ अब हामी यो गेट नम्बर 3बाट जानुपर्ने रहेछ। ल अब चाहिँ हामी यहाँबाट जानेछौँ। अब दुबईको ए नेपालको एयरपोर्ट इमिग्रेसनमा छोड्दै अब हामी हजुर अलिअलि सानोतिनो हान्नु पऱ्यो नि यादगार होइन। ल अब प्लेन चढ्न जाँदैछौँ लाइफमा पहिलोचोटि जिन्दगीको गोरेटोमा दिनै पऱ्यो। बस पनि आयो साथीहरू, अब छिर्दैछौँ। यो हेरेर बस्नु पऱ्यो होला नि त नि यहाँ टिकटको।
यहाँनिर यो हो हाम्रो चाहिँ बोर्डिङ हुँदैछु है। ल ल, बस चाहिँ यस्तो छ। ल आमो साथीहरू अघि
के अरे
हजुर ल हिँड्दैछु अलिअलि ज्ञान।
चिसो पो भयो, चिसो पो भयो।
यतिखेर चाहिँ खुकुरी रम चाहिँ चिरुप चिरुप पारेर।
यो चाहिँ यो भाइ चाहिँ अमेरिकाबाट है, यो भाइ चाहिँ अमेरिकाबाट।
हजुर ए
गाइसहरू, म चाहिँ अब यहाँ अब दुबई जाँदैछु होइन।
ट्रान्जिट नेपाल परेर हो कि?
हबिबी कम टु दुबई होइन, सबजना
के भने
ल आज पानी झरी छ। स्टार्टिङ।
उहाँको च्यानललाई subscribe, like, comment down below होइन,
गर्न मिल्ने सबै गरिदिनु।
सबै गर्नुहोस् होइन, उहाँलाई प्रमोट गर्नुहोस्।
आखिर बाहिर जाँदा पनि उभिएरै जानुपर्ने भयो नि त बसमा। ल जिरा अरे ओर्लिने हो र? यही प्लेन हो? अनि उयो चाहिँ नेपाल एयरलाइन्सको खुट्टा।
सेमी मात्र हो क्या भऱ्याङ।
ए ल, ए यही उयही प्लेन रहेछ अगाडिको। अब चढिन्छ। ल अब लागौँ होइन, लागौँ। अब कति बस्नु? अब पहिलोचोटि प्लेन ऐसा भी होता है। एयर अरेबिया। आमामा पानी त सानो परेको छैन। प्लेन यो स्टार्ट हो कराइरहेको, ट्र्याक्टर जस्तै कराइरहेको पर्दै गर्दा। ल यही हो बसमा आएको हामी चाहिँ। अब हामी चढ्दैछौँ।
तराई जाने बस चढे जस्तो भयो।
ल यो त पोखराको महेन्द्र गुफा छिरे जस्तै भयो त। महेन्द्र गुफा पोखराको। ल
Thank you, sir. 27, please, right hand side.
Okay
Thank you. Follow the numbers 27 to your right hand side, please.
okay, thank you sir.
Thank you.
Plane छिर्यो।
27 level. Yes, sir.
No problem sir, I am vlogging.
Video, just take for yourself, please.
Okay sir, okay okay.
Welcome.
आमा आँखाले नभ्याउने छ त यो त। के अरे के भन्छ त्यो दमकको त्यो चियाबारी जस्तो छ त। सिट चाहिँ झ्यालको पाए अलिकति राम्रो हुन्थ्यो। ल प्लेनमा पनि बसियो है, यस्तो छ झ्यालबाट। अन्तिम चाहिँ अन्तिमकै सिट पाइयो, तर झ्यालको सिट पाइयो। अब यहाँ साथी छ, ऊ पनि हामीसँगै हो।
कहाँ ब्लगर हो तपाईँ? ब्लगर हो?
सानोतिनो अलिकति पोस्ट गर्छु युट्युबमा।
पोस्ट गर्नुहुन्छ? कहाँ? आमा,
ल साथीभाइहरू अगाडि छन्। ल यो चाहिँ प्लेन चाहिँ कति लामो छ भने त्यही दमकको के अरे त्यो चिया बगान जस्तै छ, आँखाले नदेख्ने, आँखाले नभ्याउने, सिधै पारी। यो चाहिँ यस्तो गरेर टेबल रहेछ।
चाहिँ राम्रो राम्रो छ, हेराइदिनु ब्लगरहरूलाई।
ऊ नेपालीहरू होइन रहेछ, ए यो अरबीहरू कि के हो, इन्डियनहरू कि के हो? त्यो च्याप्छ होइन र टिकट च्याप्दैन? ए म त फिल्म हलको टिकट जस्तो ठानिरहेको अरे। कस्तो हो यो? ल यस्तै रहेछ। ल ल thank you very much. ल टेबल यहाँ म्यागजिनहरू पढ्नु पऱ्यो यहाँ। प्लेन हिँडे जस्तो जस्तो भएको थियो तर होइन रहेछ। ल बुढी अब लाग्यो दुबईतिर। अब घर सम्हालेर बस्नु है।
बिहे भइसक्यो तपाईँको?
बिहे गरिसकेँ नि,
कति वर्ष? कति वर्ष?
2 वर्ष 3 वर्ष भयो मैले बिहे गरेँ।
छोराछोरी?
छैन, आफूले त गरेको छैन होइन।
कहाँ गर्नु, जुङ्गा पलाएको छैन, बिहे गर्नु।
ल यो चाहिँ झ्याल छोप्ने रहेछ, मैले पनि भर्खर पछाडि ट्याक ट्याक गरेर खोल्ने देखाइदिएँ क्या यहाँ।
ए खोल्नु खोल्नु खोल्नु,
अब जिन्दगीमा पहिलोचोटि प्लेन चढ्दैछु, हरेक कुरा एक्साइटेड भइरहेको छ।
इन्जिन स्टार्ट भयो।
पखेटा पो रहेछ मायाफुली, म त याद नगरिरहेको त। ल प्लेन स्टार्ट भयो साथीहरू। पुस ब्याक भन्छ होइन यसलाई? ल पुस ब्याक हुँदो रहेछ यसलाई चाहिँ।
त्यो सानो गाडीले
पछाडि आउँदैछ प्लेन चाहिँ, पछाडि आउँदैछ। हामी अहिले पछाडि जाँदैछौँ, अगाडि होइन, हामी पछाडितिर जाँदैछौँ है।
सिधा बनाइन्छ होइन।
प्लेनहरू पुरै ताँत लाइनमा बसिरहेछ। ल आमा, के अरे ब्याक, के अरे पुस ब्याक? ए यस्तोलाई पुस ब्याक भन्दो रहेछ। यो चाहिँ के नर्मल्ली हुँदैन?
ब्याक गियर हुँदैन नि त फ्लाइटहरू, ब्याक गियर हुँदैन क्या फ्लाइटहरू, ब्याक गरेको तल टायरबाट ठेल्छ क्या सानो गाडी।
हजुर, अनि यो के गरेको, अगाडिबाट ठेलेको?
यो अलिक देखिन्छ होला त्यहाँ हेर है,
ए ए
होइन यही ऐनाबाट त्यतातिर गएको देखिन्छ कि
कहाँ छ ऐना हौ?
होइन
ऐना त देखि कहाँ ऐना भने होइन?
होइन यो झ्याल
ए ए त्यही त कहाँ रहेछ ऐना भने।
अब यो सिधा भएपछि ठेल्दैन क्या।
यो रनवे पक्रियो ल।
अहिले बात आइदियो
साथीहरू प्लेन उड्यो, उडेर गुड्यो, प्लेन गुड्यो। कति किलो? आमा यो होला होइन रनवे? ल अब चाहिँ टेक अफको लागि रेडी। पिल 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 बत्ती बल्दैछ। पहिलोचोटि होइन त हामी दुई होइन दुईचोटि, ए होइन इन्टरनेसनल चाहिँ।
मेरो दुईचोटि हो इन्टरनेसनल।
ल त्यो चाहिँ बौद्ध होला सायद। ओइ बादलभित्र छिर्दा चाहिँ के अरे र अफ रोडमा हिँडे जस्तै गडाङगुडुङ टाइपको हुँदो रहेछ, यताउता हल्लिने। टेक अफ त एकैछिनमा। ल
होला।
ल ल साथीलाई चाहिँ हल्का ल्याङ भयो जस्तो छ। अँ कोल्टे कोल्टे भयो ऊ। ल बुढी केही देखिँदैन बाहिर त बादल छ, कालो बादल। अघि हल्का तल चाहिँ भुइँ चाहिँ देखाएको थियो, त्यो बादल माथि छिरेपछि त केही देखिएन। बादलभित्र छिर्ने बेलामा त अर्को कस्तै भएको थियो। ल सबै कोही सुतिरहेछन्, हामी चाहिँ यहाँ तिनजना चाहिँ गफ गर्दै बसिरहेछौँ। अगाडिबाट भात आउँदैछ, र्याल काट्दै बसिरहेछौँ। टेबल रेडी भइसक्यो पुरै, खाना बाँड्दैछन् पर। ल प्लेन चाहिँ उडेको 55 मिनटमा चाहिँ स्टेबल भयो। अब त्यहाँदेखि अनि बत्ती बार्दैन, मान्छेहरू अहिले हग्नु मुत्नु जाँदैछ। अघि चाहिँ लाइटहरू देखिरहेको थियो तल, अहिले पनि देखिनु त देखिरहेको छ तर सानो देखिरहेछ पातलो। मुग्लिन आइपुग्यो होइन, अब भात खाने बेला भएन। हौ साथी उठौँ न, मुग्लिन आयो त माछा तरकारीसँग। मनोज दाइ पुरै बिरयानीको हर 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 बास्ना आउन थालिसक्यो। ल खाना आयो है, चिकन बिरयानी, एउटा दही आएछ। दही राख्ने ट्रे चाहिँ यहाँनिर चम्ची छ, चम्ची चक्कु काँटा रहेछ। माल मेन माल यहाँ होइन त, अब ल्याम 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 पारौँ है।
Plane experience same train experience त्यस्तै फिल भयो मलाई त। अब सबको आफ्नो आफ्नो ओपिनियन। अनि डोमेस्टिकमा चाहिँ कान सान सब सुन्निने।
कान सानो। अब खानु सुरु गरियो। काजु पिस्ता दही। ए यहाँ रहेछ नि त चिकन चाहिँ, फ्यास फुस पाकेको छ मासु पनि। Excuse me, water. Thank you.
भात खाइयो, अब लमरङ्ग पारेर अब सुत्ने हो 1.5 घन्टा। अब 25 मिनट, 1 घन्टा 25 मिनटमा अब ल्यान्ड भइन्छ सार्जा। ल यस्तो देखिरहेछ, रियलमा चाहिँ हल्का उज्यालो देखिरहेछ, उज्यालो छ। ल अब ल्यान्डिङको लागि सुरु भइसक्यो।
समुद्रैमा।
कहाँ समुद्रमा चाहिँ त्यो घुमेर एक राउन्ड हानेर आइपुग्यौँ है साथीभाइ हो।
समुद्र तल।
हामी चाहिँ नेपाली 7 बजिरहेको छ अहिले। दुबईको चाहिँ कति बजेको नि? 6:30 7 बज्यो होला साथीभाइ। के छ अब? ल आमा केटाहरू, हामी चाहिँ ल्यान्ड भइसक्यो अहिले। ल एयर अरेबिया म त झर्दैछौँ। म त अघि पुरा ह्याप्पी भइरहेको थिएँ नि चढ्ने बेलामा त, लास्ट चढ्ने बेलामा त के अरे लास्टमा भए पनि उत्रिने बेलामा त फर्स्टै हुन्छु भनेर। लास्टमा त चढ्ने बेला नि लास्टमा, झर्ने बेला नि लास्टमा। तातो हावाले इन्जिन अझै रोकेको छैन। यहाँ त यही कराउँदो रहेछ। क्याब बस भन्ने आएको छ लिनको लागि। ल जाँदैछौँ, ल्यान्ड भयो सार्जा। ल लगेज पनि लिइसक्यौँ। म त ठ्याक्क आएको यहाँ पछाडिको त्यो लिफ्टबाट ठ्याक्क झरेको, यहाँ ठ्याक्क आइरहेको रहेछ। लगेज टिपिहाल्यो। साथीहरूको चाहिँ आउँदैछ बिस्तारै। इमिग्रेसन माथि हुँदो रहेछ, सक्यो सबै। अनि स्क्यान सिस्क्यान भयो, अब बाहिर निस्किने। साथीभाइहरू आउँदैछ अझै, कतिहरू अझै आउँदैछ माथि। लु लगेज चाहिँ यसरी फुइँ फुइँ घुमिबस्छ है साथीहरू। ए यहाँ लगेज घुम्ने हाम्रो ग्रुपको लगेजहरू यहाँ छ अझै। खोइ नि केटाहरू अझै झरिसकेको छैन है। साथीभाइहरू चाहिँ भेला भइसक्यो अब धेरै होइन, अझै 5-6 जना 10 जना जति होला वेटिङ गर्दैछौँ है। ल क्याब लगाउँ न, महँगो क्याब हेट तेरिका। ल तातो हावाले छुइहालेछ। आमा एयरपोर्टबाट निस्किने बित्तिकै तातो हावाको महसुस भइहाल्यो नि। योभन्दा अरू के गर्नु पर्यो त? खाडी मुलुक भन्दा खाडी नै हो नि, मरुभूमि जस्तो देश। ल ऊ बाहिर यस्तो छ। ल
लिन आउनु पऱ्यो होइन गाडी।
अहिले त
खिचेर लानु पर्छ ट्याक्सी खिच्यो भने यहाँ 4-5 हजार दिराम भयो नि यस्तो ट्याक्सीको ट्याक्सी।
ट्याक्सी पनि लेक्सस छ त नि होइन।
ल्याम्बोर्गिनी अनि के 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 महँगो महँगो कार नै हाम्रो नेपालमा त ओहो यहाँ सकिन्छ चढ्नु, यहाँ सकिन्छ।
यहाँ त उ त्यो टोयोटाको जस्तो छ होइन।
हो टोयोटा BMW तिमी जे चढ्छु भन न, नेपालमा पैसै चाहिँदैन क्या यहाँ।
ऊ मर्सिडिज ए लेक्ससै हो त्यो अहिले।
मर्सिडिज जे चढ्छु भन न यहाँ
पैसा हाल्नु पऱ्यो होइन।
पैसा नेपालमा पनि चाहिँदैन फेरि
ल फाइनली बस पनि 8 घन्टापछि आयो। बस चाहिँ उयो है हामीले लिन आएको। केटाहरू लोड गर्दैछ सामानहरू। ल ओए तिम्रो ज्याकेट होइन यो? ए ल माथि छ है। ल ल छिर्यौँ दाइ। एसीको हावा खाउँ, एसीको ल चिसो।
ल ल आउँ है आउँ।
ल ल 8 घन्टापछि आयो नि त हाम्रो गाडी यहाँ आयो अहिले।
भ्लगर दाइ आएर कहाँ कहिले तेरिका आठ के त हुन्थ्यो नि 9।
ल ल ल
गाडी
ल ल यहाँ को छ? यहीँ बसौँ है माथि अगाडि।
अब 30 जनाको काउन्टिङ गरौँ न एकचोटि सबैजना।
है अब बस चढेर अबुधाबीतिर लाग्यो, लागिन्छ।
जाऊ म पछाडिबाट गर्दै आउँछु यार।
ल निस्किँदैछौँ सार्जा एयरपोर्टबाट। ल हामी सबैजना यहाँ छौँ। गाडी चाहिँ एकदमै बवाल छ। यहाँ खुट्टा राख्नको लागि खुट्टा, यहाँ चार्जर यो यहाँ प्रत्येक सिटमा प्रत्येक सिट बेल्ट।
लु नेपालीले रोपेको के रुख रे यो रुखहरू हेरौँ, सल्लो सल्लाहको रुख हेरौँ ल।
सल्लो। ए
यहाँ पुरै मरुभूमि हरियाली बनाइसक्यो नेपालीले। अनि ल
नेपाली खेल बाजेछ।
बाजे, अहिले एक वर्ष भयो छोडेँ मैले पनि।
आफ्नो घरहरू चाहिँ सबै सेतो पहेँलो टाइपको है, क्रिम कलरको।
अरू अरू कलरलाई त बालुवाले आएर बिहाल्छ अन्त यो लागेन।
ऊ यस्तो मालगाडीले त नि धुवा फालेर त नि पछाडि हिँड्न नसक्नुहुन्थ्यो नि। ऊ पानी ट्याङ्कीले त यस्तो ओभरट्याक गर्छ, कस्तो होला त इन्जिन। आमा टाँसेर हिँडिरहेछ। डेलिभरी
घन्टाको रहेछ कि हो?
साइन होला नि, साइन हो।
ए साइन।
ल हेरौँ यहाँ 45 डिग्रीमा नि पठाउ गरिरहेछ। लु खोला यो चाहिँ साथीहरू, समुद्र काटेर बनाएको खोला। ऊ बोटहरू उ त्यहाँ। ल ऊ बुर्ज खलिफा। लु
खै।
ऊ यता राइट लेफ्ट साइडतिर यो म्युजियम होइन त, कानको मुन्द्रा। सनन मेट्रो हिँडिरहेछ। आमा मेट्रोसँगै स्पिड छ त हाम्रो त, त्यही पनि कुदे जस्तै लाग्दैन। अहिले चाहिँ हामी दुबईमा छौँ, दुबई मेट्रो सिटी, दुई तले बस। 45 डिग्री छ जस्तो भइरहेछ त नि। यो चाहिँ दुबईको पेट्रोल पम्प हो। यहाँ चाहिँ हामी सु गर्नको लागि आएको छु मैले। यो पनि आबुधाबी जाने भयो होइन त, भनेपछि यो फटेङ्ग्रा के अहिले हाम फाल्यो भने त के रे हलदार के रे
त्यो
हलदार हेडक्वार्टर।
ए हल्ला होइन, हल्ला हल्दार रहेछ।
अहिले चाहिँ ब्रेक रहेछ नि, बिहान र साँझ मात्र काट्ने रहेछ।
बिहान र साँझ अनि दिउँसो ब्रेक गर्छ। कहाँ सक्छ यार यस्तो घाममा मरिहाल्छ।
ल हामी अब अबुधाबी आइपुग्यौँ होइन त। अब आफ्नो ट्याक्क डेस्टिनेसन चाहिँ पुग्नको लागि अलिकति टाइम लाग्छ होला। हाम्रो गुरुजीले टाइम हेर्दै के अरे म्याप हेर्दै हुनुहुन्छ,
तिम्रो च्यानल छ कि उसै खालि त्यसमा भरिरह हो तिमी।
युट्युब छ। ल फाइनली बसबाट अब हामी झरिसक्यौँ। ल अब यस्तो छ।
ए गोकुल हो त्यो ट्याक्सीको न कालो।
अब यहाँनिर त कहाँ छ कुनै मान्छेहरू होइन त, घाम तातो हावा त्यस्तै। कति डिग्री होला दाइ यसो अनुमान गर्दा?
40-42 होला।
40-42 जस्तो छ।
यो त के हो र गर्मी यार? हो, ह्युमिडिटी नै छैन। यो त के हो?
ल हामी अब लेबर क्याम्पनिर पुगिसक्यो। अब बिस्तारै अब यहाँ कागजपत्र मिलाउँदैछौँ। डाटा साटा ए के अरे ए अब डाटा सबै यता इन्ट्री हुन्छ सबैजनाको। ए हजुर
भिडियो सिडियो बनाउनु दिँदैन है, भिडियो सिडियो बनाउनु दिँदैन नि।
ए ल अब हामी चाहिँ बेलुकाको खाना खानको लागि जाँदैछौँ।
डिनर खाना होइन, डिनर।
डिनर के इङ्ग्लिस बोल्नुपर्ने हो, विदेशी अनुसार चल्नुपर्ने हो डिनर भन्न।
डिनर।
यस्तो कागज लिएर यो अब लिएर जानुपर्ने हो। यो चाहिँ ब्रेकफास्ट लन्च डिनर। अब हाम्रो ब्रेकफास्ट लन्च चाहिँ गइसक्यो, अब डिनर खानुपर्छ। आजको त बिहानको भात सात होइन खाइएन।
खाइयो।
अब एकछिनमा मेचमा भेटौँला। हामी चाहिँ सिनियर मेच रे हाम्रो चाहिँ। अनि हामीले चाहिँ त्यो थालबटुको बोकेर लाइनमा बसेर भात थाप्नु पर्दैन रे।
लाइन त बस्नुपर्छ, लाइन त बस्नुपर्छ।
अनि लाइन त त्यो खाना स्वाट स्वाट लिने हिँड्ने होला त्यो एयरपोर्टमा के अरे प्लेनमा खाएको जस्तै। अनि हावा तातो हावा आम्मा अहिले त अलिक कम भयो, अघि त यो डेन्जर थियो। ल कता हो? आमा को त? ए हाम्रो पनि यस्तो यस्तो रहेछ। ए बफ सिस्टम रहेछ नि त हाम्रो त होइन? ल ए ल ल ल साथीहरू लाइन बस्दैछ बफ सिस्टममा बसेर खाने चाहिँ यस्तो छ। हाम्रो पैसा होइन त यो, भातको पैसा, भातको पैसा यो चाहिँ। ल खाना चाहिँ आजको यस्तो छ।
सुरुकै गाँसमा सर्को परिहाल्यो नि यार, सुरुकै गाँसमा सर्को पऱ्यो के।
यस्तो साग साग राख्यो। यो यति घेरेकोदेखि उता उता चाहिँ अर्को अर्को उयो
यतापट्टि चाहिँ खाने होइन, उतापट्टि चाहिँ जुनियर मेस हो।
जुनियर। ल खाना खाएर हामी चाहिँ अलिकति बाल्टी साल्टी किन्नको लागि यहाँ के अरे यसमा पार्कको सुपर मार्केटमा आएको छौँ। पार्कको सानो यो हाम्रै गाउँभित्र, यो गाउँ एउटा 15,000 16,000 जनाको गाउँ हाम्रो यो।
भित्रको वाइफाई
यसरी काम हुन्छ। नयाँ नयाँ तकिया ल्याउँदै पुरानो लाँदैछ। यहाँ रेस्टुरेन्ट अनि यहाँ के अरे पसल माटो, यहाँनिर सिम डाटा किन्ने, वाइफाईको रिचार्ज गर्ने।
तल माथि गर्छ क्या ब्लेड
ल नेपालमा 200 रुपियाँ तिरेर कपाल सपाल काटिन्थ्यो, अब यहाँ चाहिँ यस्तो खालको काट्न आँटिरहेको छ यस्तो स्टाइलले।
यो सबै हान्ने त भन के सबै हान्ने हो
ल
मिलाएर हान्नु नि, छोटो बनाउनु अगाडि पछाडिबाट हान्दै हान्ने हान्नु,
छोडो। त्यही यो लाउनु लाग्यो पहिला।
यहाँ सुन, सुरुमा तिमी एक हाना,
पछाडिबाट हान्दै हान्ने हान्नु क्या।
एकछिन,
इन्स्ट्रक्टर गर्नु न,
एक हाना सुरुमा, अन्त पुरै एक हानेपछि त्यहाँबाट जिरो हान्दै आर्मी यतिसम्म बस।
जिरोदेखि के आर्मी गरेर हान्ने क्या, आर्मी
आर्मीको हान्नु पुरै एक भनेर पुरै मसिनो हुन्छ नि त, के?
मसिनै हुन्छ दुई तिनवटा हो त्यहाँ, दुई तिनवटा हान्नु अनि बिस्तारै बिस्तारै घटाउनु न।
दुई हो अगाडि।
अघि
यस्तो यो डाँडी डाँडीतिर
बनाउने भनेर
पल्टनलाई कपाल काट्नै सिकाउनु पर्दैन नि।
कहाँ सबैलाई कपाल काट्न आउँछ त। मेरो चाहिँ कसरी आएको भने ब्याजी
यता नेपाल आर्मी, यता रसियन आर्मी, यता दुबई रिटर्न आर्मी।
दाइ त लाउरे नै हो नि, नेपाल आर्मी नै हो।
त्यही त, ए नेपाल आर्मी नि हो। अनि त्यसपछि
ल
हामीसँगै पल्टनको हो।
ए
त्यो त ब्याजी
कहाँ दाइ सिनियर, धेरै सिनियर हो।
भनेपछि पल्टनमा चिनजान थियो कि थिएन?
ब्याजीहरूले त जोडा भनेर डाक्नुहुन्थ्यो नि होइन दाइ?
पछि भेट भएपछि चाहिँ ए यस आफू पनि हो।
ब्याजीहरूले त जोडा भनेर डाक्नुहुन्थ्यो नि होइन?
अनि तपाईँ रसिया चाहिँ कसरी पुग्नु भएको थियो?
ब्याजी जस्तै हो, जडा भन्दा के फरक हो?
तपाईँ रसिया चाहिँ कसरी पुग्नु भयो
दाइहरूलाई जोडा भनेर
त्यो नेचर बनाउनु।
भन्नु न।
दिनु पऱ्यो नि।
ल कपाल फिनिस। आमामा
तिम्रो त अलिकति तिम्रो मासु जम्मा भएको कि अलिकति खानु।
मोटो भएछ, अब घट्ने बेला भयो त।
गर्दैन,
ल आमामा ल के चाहिँ
त्यसो त भन्न नहुने हौ। होइन, गर्दैन मासु भन्नु।
ए ल आमा ल भइगयो 10 दिरामको कपाल त। ल
ल बिलेट लाग्यो।
कहाँ कहाँ त 100 रुपियाँ लाग्छ भन्दै थियो कपाल काट्नु, मैले नेटमा हेर्दा।
ब्लेड लाउनु आउनु भरे पो लाउनु कपालै कता लाउने?
काटिसक्यो।
ऐना खै, ऐना छैन